तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईहरुकै आफ्नो युट्युब च्यानल हटहट न्युज नेपाल।
हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने बेल आइकोनलाई थिचेर तात्तातो खबरको अपडेट लिनुहोस्।
नमस्ते, हाम्रो युट्युब च्यानल हटहट न्युज नेपालमा तपाईहरुलाई स्वागत छ। फरार अभियुक्त दीपक मनाङे पक्राउ परेका छन्। प्रदेश 4 का प्रदेश सभा सदस्य समेत रहेका उनलाई महानगरीय प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको हो। गत माघमा सर्वोच्चले ज्यान मार्ने उद्योगमा 5 वर्ष जेल सजाय गर्ने तत्कालीन पुनरावेदन अदालतको सजाय सदर गरेको थियो। यस लगतै फरार भएका उनले सांसदको शपथ समेत लिएका छैनन्। सर्वोच्चको फैसलापछि उनी सुरुमा सिक्किम पुगेका थिए। पछिल्लो 2 सातादेखि भने उनी काठमाडौँ आसपासमै थिए। उनको लोकेसन नुवाकोट ट्र्याक भएपछि प्रहरी टोली त्यहाँ पनि पुगेको थियो। ठाउँ फेर्दै प्रहरीको आँखा छल्दै हिँडेका उनी बिहिबार स्वयम्भूबाट पक्राउ परेका छन्। मनाङ्गेलाई स्वयम्भू 3 धारामा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको परिसरका प्रवक्ता एवं डीएसपी मोहन थापाले बताए। आदरणीय दर्शकवृन्द, के हो त मुद्दा दीपक मनाङ्गेलाई पक्रनुको? दीपक मनाङ्गेको समूहले 2061 सालमा अर्का डन मिलन चक्रे भनिने मिलन गुरुङलाई तरबार हानेको थियो। प्रहरीले मनाङ्गे समूह विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गर्यो, तर जिल्ला अदालत काठमाडौँले कर्तव्य ज्यान नभई कुटपिट भएको ठहर गर्दै मनाङ्गेलाई 2 वर्ष जेल सजाय सुनाए भने गणेश लामा, रेवत कार्की, रमेश सुनुवार र उमेश लामालाई सफाई दियो। त्यो फैसला विरुद्ध सरकारी वकिलको कार्यालय पुनरावेदन अदालत पाटन गयो। अदालतले 2069मा ज्यान मुद्दा ठहर गर्दै मनाङ्गेलाई 5 वर्ष जेल सजाय सुनाए भने अरूलाई सफाई दिने जिल्ला अदालतको फैसलालाई सदर गर्यो। सरकारी वकिलको कार्यालय मनाङ्गे बाहेकका 4 जनालाई पनि सजाय माग गर्दै सर्वोच्च गएको थियो। त्यही मुद्दामा मंगलबार न्यायाधीश दीपकराज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले पुनरावेदनकै फैसला सदर गरेको हो। धन्यवाद। बाँकी यस्तै ताजा भिडियोहरूका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरेसँगै साइडमा आउने बेल आइकोनलाई थिचेर तातो खबरको अपडेट छिटोभन्दा छिटो लिनुहोस्। धन्यवाद।